पहिला हेर्दाखेरि अब योभन्दा अगाडि पनि जस्तै लिगहरू हुन्थ्यो, त्यसमा चाहिँ यस्तो थिएन, बाइकसम्म मात्र सीमित थियो र अहिले आएर अब शारदा ग्रुप र क्यानले मिलेर एउटा सिरिजलाई गाडी दिने भएको छ र एकदम बेस्ट प्लेयरलाई नेपालको। सो एकदमै राम्रो भइरहेको छ। अब जस्तै
ब्रान्ड एम्बेसडर बन्नुभएको छ ओमोडाको, कस्तो फिलिङ्स आइरहेछ?
एकदमै राम्रो फिलिङ्स आइरहेको छ, किनभने अब नेपालमा यो सबैभन्दा राम्रो जस्तै इभी एकदमै राम्रो छ। सो आफूलाई पनि एउटा राम्रो ब्रान्डसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। हेर्दाखेरि अब योभन्दा अगाडि पनि जस्तै लिगहरू हुन्थ्यो, त्यसमा चाहिँ यस्तो थिएन, बाइकसम्म मात्र सीमित थियो र अहिले आएर अब शारदा ग्रुप र क्यानले मिलेर एउटा सिरिजलाई गाडी दिने भएको छ र एकदम बेस्ट प्लेयरलाई नेपालको। सो एकदमै राम्रो भइरहेको छ। अब जस्तै आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो अझै गर्दै गयो भने अब खेलाडीहरूले पनि यसमा चाहिँ भविष्य बनाउन सक्छ।
अब तपाईँलाई देखेर चाहिँ फ्युचर खेलाडीहरूले चाहिँ केही सिक्न सक्छन् अथवा यसले चाहिँ कस्तो इम्प्याक्ट पार्छ नेपाली क्रिकेट खेलाडीहरूलाई, नेपाली क्रिकेटमा नै कस्तो इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
अब सबैजना एकदमै अब यङ प्लेयरहरू अब एकदमै गेम अहिलेको जुन एनपिएल हेरेर पनि अब धेरै क्रिकेटहरू अब क्रिकेटमा पनि केही गर्न सकिन्छ भनेर क्रिकेट खेल्न लाग्छन् होला। अब सो अब त्यसले गर्दाखेरि नेपाल क्रिकेटलाई एकदमै फाइदा हुन्छ।
आज बुवा आमासँगै आएर यो कार एउटा पाउँदा यो त अलिकति इमोसनल फिलिङ्स पनि होला, हामीलाई पनि अलिकति राम्रो लाग्यो। तपाईँलाई चाहिँ बुवा मम्मीसँग आएर यसरी यो प्राइज रिसिभ गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब पहिला सुरुमा घरमा हुँदाखेरि चाहिँ अब त्यसरी सपोर्ट गर्नुहुन्थेन क्रिकेटको, अब अहिले आएर अब जे होस् आफै आएर पनि अब एउटा गाडीको लागि त्यो स्टार्ट भयो, जे होस् राम्रो लाग्यो एकदमै। अब एक्साइटेड भन्नाले अब त्यो कसरी व्यक्त गरौँ त्यो भन्न अलिक गाह्रो भयो। सो एकदमै खुसी छु।
दिपेन्द्र, एमभिपीको लागि कतिको टफ कम्पिटिसन थियो एनपिएलमा?
धेरै नै टफ थियो सबैले, तर अब रोहित भयो, ललित, अब सबैले पर्फर्मेन्स राम्रै गरेको थियो, तर अब मैले जित्नु पुगेँ।